मानवीय त्रुटिका कारण सडक दुर्घटनाको ग्राफ बढ्दो छ। तीव्र गति, लागू पदार्थ तथा मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा र पैदल यात्रीले जथाभावी बाटो काट्न लगायतका मानवीय त्रुटिका कारण 60% दुर्घटना हुने गरेको हो। चालु आर्थिक वर्षको 7 महिनामै 14,244 सडक दुर्घटना हुँदा 1432 जनाको मृत्यु भएको छ, जसमा 21,351 सवारी साधनमा क्षति भयो। सबैभन्दा बढी 12,850 मोटरसाइकल दुर्घटनामा परेका छन्। पछिल्लो 15 वर्षमा देशभर 3,16,000 सवारी साधन सडक दुर्घटनामा पर्दा 32,500 जनाले ज्यान गुमाइसकेका छन्। करिब 70,000 गम्भीर घाइते भएका छन्। अधिकांश दुर्घटना मानवीय त्रुटिकै कारण भएको अध्ययनले देखाएको छ। सडक विभागले 2.5 दशक अघि बनाएको सडक सुरक्षा मापदण्डको समेत पालना भएको छैन। सडकको डिजाइनमा हुने त्रुटिका कारण पनि दुर्घटना बढेको छ। त्यसमाथि निर्माणाधीन सडकमा जथाभावी सवारी चलाउने प्रवृत्ति छ। तीन तहका सरकारबीच सडकको क्षेत्राधिकारमा देखिँदै आएको विवाद समाधान नहुँदा जीर्ण सडक मर्मत नहुने गरेको छ, तर दुर्घटनाको जिम्मेवारीको दोष कुनै पनि निकायले लिने गरेका छैनन्। सरकारी अध्ययनले 60% दुर्घटना चालकको लापरवाहीका कारण हुने देखाएको छ। यसलाई कम गर्न यातायात व्यवस्था विभागले 2069मा व्यावसायिक सवारी चालक अनुमति पत्र सम्बन्धी नियमावली बनाए पनि कार्यान्वयन भएको छैन। अर्कोतिर सरकारले 2073 पुसमा सरकारले नै गठन गरेको सडक सुरक्षा परिषद कामविहीन छ। त्यस्तै सडक दुर्घटना न्यूनीकरण गर्न एक दशक अघिदेखि बनाउन थालिएको भनिएको सडक सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा भौतिक मन्त्रालयमै अलपत्र छ। न त सन् 2021मै बनाउनु पर्ने सडक सुरक्षा राष्ट्रिय कार्य योजना जारी गर्न मन्त्रालयले सकेको छ। अहिले 2058 सालको यातायात नीति प्रयोगमा छ, तर सरकारले सडक दुर्घटना न्यूनीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न छाडेको छैन।